लग्न भनेको तपाई कति बलियो हुनुहुन्छ, यो तपाईको लागि स्वास्थ्य, शिक्षा, सम्पूर्ण कुराको पौरखको लागि चाहिँ लग्न हेर्ने गरिन्छ। यो लगनको महिमा रह्यो र त्यसको ठिक सामान्य तल हुन्छ समाज र पत्नी। तपाईलाई पत्नी कस्तो मिल्दैछ भन्ने कुरामा अरिष्टताको कुरा मैले गरेँ र थुप्रै साथीहरूले सोधिरहनु भएको छ कि हामीलाई त चिना हेर्न आउँदैन, के गर्ने, कसरी चिना हेर्ने, ल न हामीलाई यसको बारेमा जानकारी दिनु पर्यो भन्ने कुराहरूमा मेरो भनाइ के छ भने तपाईँहरू सबैसँग 10-15 हजारदेखि 50-2 लाखसम्मको मोबाइल छ, सामान्य कुरा हो। गुगल प्ले स्टोर अथवा चाहिँ एप्पल स्टोरमा गएर जन्म कुण्डली अथवा कुण्डली एप्लिकेसन भनेर सर्च गर्नुहोस्। तपाईँहरूले सर्च गर्ने बित्तिकै कुण्डली एप्लिकेसन आउँछ। तपाईँहरूले सिर्फ त्यसमा चाहिने भनेको तपाईँको जन्ममिति, कहीँ अङ्ग्रेजीमा आउँछ कहीँ नेपालीमा आउँछ, जन्ममिति, जन्म समय र जन्म स्थान, तीनटा कुरा भइसकेपछि अहिले तपाईँको आफ्नो फिङ्गर टिप्स, हातको औँलाहरूले तपाईँको जन्म कुण्डलीको चिना बनाउँछ। चिनाको लग्न चिना, नवांश चिना, दशांश चिना, चतुर्थांश चिना, त्रिशांश चिना, यो विभिन्न भागहरू चाहिँ तपाईँहरूको त्यो चिनामा बन्छ। तपाईँहरू अहिले बिस्तारै लग्न चिनामा गएर हेर्नुहोस् कि तपाईँको भाग्य कति बलियो भएको रहेछ। के तपाईँ सुनको चम्चा लिएर जन्मनु भएको छ, चाँदीको चम्चा लिएर जन्मनु भएको छ, या तपाईँलाई धनै धनको सम्पूर्ण बहार छ, के छ तपाईँको भाग्यमा? यो नहेरिकन तपाईँहरूलाई हुँदैन। अर्काले भनिदिएको भरमा, अर्काले कुरा गरिदिएको भरमा, हात हेरेको भरमा, औँला हेरेको भरमा भन्दा पनि तपाईँहरूको जन्म समय कहिल्यै सोच्नुभयो कि तपाईँ त्यही बार किन जन्मनुभयो, तपाईँ त्यही मितिमा किन जन्मनुभयो, तपाईँ त्यति बजे किन जन्मनुभयो? यो हो मुख्य प्रश्न कि तपाईँ जति बेला जन्मनुभयो त्यो तिथि, त्यो नक्षत्र, त्यो बार, त्यो योग, त्यो करण, त्यो सम्पूर्ण कुराहरू अति नै अति नै अति नै महत्त्वपूर्ण हुन्छ। र यो महत्त्वपूर्ण बिन्दुमा म तपाईँलाई आज पत्नीको मार्फत राजयोग या पत्नीले गर्दाखेरि चाहिँ राजयोग लेखेको हुन्छ कि तपाईँलाई पति चाहिँ राजा समान मिल्छ है भन्ने कुराहरूमा सर्वप्रथम जानकारी दिँदैछु। र मैले भने लग्नको सम्मुख भाग के हो? पत्नी स्थान हो। यो पत्नी स्थानले तपाईँलाई चाहिँ पत्नीको मार्फत कति सम्मान मिल्छ भन्ने कुरा छ। र पहिलो अवस्था छ नवम घर। नवम घर भनेको यो चिनाको नवौं स्थान हो र सप्तमपति नवम घरमा गएर बस्नाले के भनिन्छ भने तपाईलाई पत्नीको माध्यमले भाग्य उदय हुन्छ। त्यही भएर हामी गुरु कहाँ चिना हेराउन गइसकेपछि केटाको भाग्य बनिरहेको छैन, केटीको भाग्य उदय भइरहेको छैन, बार बार सफलता मिलिरहेको छैन भने चाहिँ के भनिन्छ भने केटालाई बिहा गरिदिनुहोस् या नानीलाई बिहा गरिदिनुहोस्, बिहापछि यिनको भाग्य उदय हुन्छ। यो भनेको चाहिँ सप्तमपति गएर नवम स्थानमा बसेको छ भने तपाईको भाग्य 102% लेख्नुहोस्, भाग्य विवाहले साँचो लिएर बसेको छ र तपाईको भाग्य उदय नै विवाहपछि हुने हो, हुने हो।
Krishna Astrology and hit that bell icon. Stay updated on cosmic insights and celestial wisdom.